नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट आईओई को अनलाइन फर्म कसरी भर्ने भन्ने बारे चाहिँ जानकारी गराउँदैछु। यसको फर्म भर्नको लागि सबैभन्दा पहिले भौचर नम्बर आवश्यक पर्छ। यो भौचर नम्बर तपाईले सिद्धार्थ ब्याङ्कबाट पनि लिन सक्नुहुन्छ भने तपाईले सिधै अनलाइनबाट ई-सेवाबाट पनि लिन सक्नुहुन्छ। आजको यो भिडियोबाट ई-सेवाबाट भौचर कसरी लिने भन्ने बारे जानकारी गराउँछु। सबैभन्दा पहिले त्यसपछि फर्म भर्ने बारे जानकारी गराउँछु। ई-सेवाबाट भौचर लिनको लागि सबैभन्दा पहिले इन्टरनेट ब्राउजर खोल्नुहोस् र esewa.com.np login गरेर यो वेबसाइट ई-सेवाको वेबसाइट खोल्नुहोस् र आफ्नो अकाउन्टलाई लगइन गर्नुहोस्। आफ्नो अकाउन्ट लगइन गरिसकेपछि माथि यहाँ सर्च गर्ने बक्समा क्लिक गर्नुहोस् र यहाँनिर इन्स्टिच्युट अफ इन्जिनियरिङ गर्नुहोस्। टाइप गरिसकेपछि यसरी इन्स्टिच्युट अफ इन्जिनियरिङ यसरी सर्च हुनेछ, यसलाई क्लिक गर्नुहोस्। अब एउटा फर्म खुल्नेछ। स्टुडेन्ट नेम भनेकोमा स्टुडेन्टको नाम, त्यसपछि डेट अफ बर्थ राख्नुहोस्, मोबाइल नम्बर राख्नुहोला, त्यसपछि कति अमाउन्ट काटिन्छ भन्ने यहाँनिर आफै नै देखिन्छ र सर्भिस चार्ज चाहिँ 20 रुपियाँ लाग्नेछ। यदि तपाईँले ब्याङ्कबाट पैसा बुझाउनु भयो भने चाहिँ यो सर्भिस चार्ज तिर्नु पर्दैन। यसरी स्टुडेन्टको सही विवरण राखिसकेपछि यहाँ प्रोसिड भनेको छ, प्रोसिडमा क्लिक गरिदिनु पर्ने हुन्छ। डेट अफ बर्थ राख्दाखेरि एडीमा राख्नुहोला, विक्रम सम्वतमा होइन कि एडीमा राख्नुहोस्। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्न सकेपछि अब यहाँनिर डिटेल देखिन्छ, एकपल्ट चेक गर्नुहोस्। यदि सच्याउनु परेमा क्यान्सल गरेर फेरि सच्याउनु होला। यदि ठिक छ भने कन्फर्म बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि मोबाइल नम्बरमा भौचर कोड आउनेछ। भौचर कोड प्राप्त भएको 30 मिनटपछि आईओई को वेबसाइट खोल्नुहोस्। यसको लागि entrance.ioe.edu.np website खोलिसकेपछि अब यसरी यो वेबसाइट खुल्नेछ र फर्म भर्नभन्दा अगाडि यसको विज्ञापन सरसर्ती हेर्नुहोला। त्यसपछि स्टुडेन्ट रजिस्ट्रेसन भनेको छ, यहाँ स्टार्ट रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ नेक्स्ट छ, नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरिसकेपछि स्क्रोल डाउन गरेर यो वेब पेजको अन्तिममा जानुहोला। फेरि यहाँ नेक्स्ट छ, नेक्स्टमा क्लिक गर्नुहोस्। फेरि यो पेजको अन्तिममा जानुहोला। यहाँनिर तपाईँले क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यहाँ जे देखाएको छ सोही क्याप्चा टाइप गर्नुहोस्। यहाँनिर LDHIL रहेको छ, यो चाहिँ मिल्नुपर्ने हुन्छ। यदि मिलेन भने फेरि ट्राई गर्नुहोस्। त्यसै I agree बटनमा यसरी क्लिक गरेर टिक लगाउनुहोस्, नेक्स्ट गर्नुहोस्। अब स्टुडेन्ट रजिस्ट्रेसन फर्म यसरी खुल्नेछ र सुरुमा बेसिक कुराहरू भर्नुपर्ने हुन्छ। यहाँ भौचर नम्बर छ, जुन तपाईँले प्राप्त गर्नुभएको भौचर नम्बर छ, यसलाई टाइप गर्नुहोस्। त्यसपछि नेम भनेको छ, फर्स्ट नेम राख्नुहोस्। यदि तपाईँको मिडल नेम जस्तै कुमार, बहादुर, माया जस्तो मिडल नेम छ भने राख्नुहोस्, यदि छैन भने सिधै लास्ट नेम राख्नुहोस्। जेन्डरमा छान्नुपर्ने हुन्छ, मेल फिमेल के हो तपाईँले छान्नुपर्ने हुन्छ। त्यसपछि कन्ट्याक्ट नम्बर भनेको छ, स्टुडेन्टको कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। यसमा कन्ट्याक्ट नम्बर राख्दाखेरि यदि तपाईँले ल्यान्डलाइन राख्नुभयो भने ल्यान्डलाइनको अगाडि एसटिडी कोड पनि राख्नुपर्ने हुन्छ। त्यसपछि डेट अफ बर्थ छ, आफ्नो डेट अफ बर्थ सुरुमा इयर, मन्थ र डेमा राख्नुहोस्। यो फर्ममा चाहिँ तपाईँले एडीमा पनि राख्न सक्नुहुन्छ र विक्रम सम्वतमा पनि राख्न सक्नुहुन्छ। यदि बिएसमा टिक लागेको छ भने तपाईँले विक्रम सम्वतमा राख्नुहोस्। यदि एडीमा टिक लगाउनु भएको छ भने तपाईँले एडीमा राख्नुपर्ने हुन्छ। एडीमा राख्दाखेरि मन्थ, डे र इयरको फर्मेटमा राख्नुहोस्। या इमेल एड्रेस भनेको छ, यसमा पनि इमेल एड्रेस राख्नुहोस्। त्यसपछि आइडेन्टिफिकेसन टाइप भनेको छ, यसमा तपाईँले के राख्न सक्नुहुन्छ, citizenship, driving licence, last exam admit card, passport, voter कार्डबाट तपाईँले राख्न सक्नुहुन्छ। म अहिले सिटिजनसिप छान्छु। यसरी छानिसकेपछि अब यहाँ आइडेन्टिफिकेसन डकुमेन्ट नम्बर भनेको छ, आफ्नो नागरिकताको नम्बर अथवा तपाईँले जे राख्नुहुन्छ, जस्तै ड्राइभिङ लाइसेन्स राख्नुहुन्छ भने ड्राइभिङ लाइसेन्सको नम्बर, त्यस्तै गरी तपाईँले राख्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँनिर सिटिजनसिप राखेको हुनाले म अब यहाँनिर आइडेन्टिफिकेसन डकुमेन्ट नम्बर राखिसकेपछि तपाईँले फोटो अपलोड गर्नुपर्ने हुन्छ र फोटोको फर्मेट, साइज र कति केबीको हुनुपर्छ भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अपलोड फोटोमा क्लिक गरेर आफ्नो फोटो अपलोड गर्नुहोस्। फोटो अपलोड गरिसकेपछि सेकेन्डमा रहेको छ आइडेन्टिफिकेसन डकुमेन्ट। यसमा चाहिँ तपाईँले सुरुमा जुन राख्नु भएको छ सोहीको डकुमेन्टको स्क्यान कपी तपाईँले राख्नुपर्ने हुन्छ। यसको पनि फर्मेट र साइजको बारे तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को अप्सन छ ब्याक साइड स्क्यान डकुमेन्ट भनेको छ। ब्याक साइडको पनि अपलोड गर्नुपर्ने हुन्छ। यो अप्सनल मात्रै भएको हुनाले तपाईँले यसलाई अपलोड नगर्दा पनि केही फरक पर्दैन। यदि तपाईँ फर्म भर्दै हुनुहुन्छ भने अपलोड गर्नुभयो भने राम्रो हुनेछ। यदि भइसकेपछि तेस्रोमा रहेको छ एड्रेस इन्फर्मेसन। एड्रेस इन्फर्मेसन दिनुपर्ने हुन्छ। नेसनालिटीमा तपाईँले यसमा क्लिक गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्रीमा आफै नै आइहाल्छ नेसनालिटी सिलेक्ट गर्न साथ। त्यसपछि जोन भनेको छ, जोनमा पनि तपाईँले क्लिक गरेर तपाईँले यसमा राख्नुपर्ने हुन्छ आफ्नो सही जोन। त्यसपछि डिस्ट्रिक्ट भनेको छ, यसमा पनि क्लिक गरेर तपाईँले डिस्ट्रिक्ट पनि छान्नुपर्ने हुन्छ। गाविस र नगरपालिका चाहिँ तपाईँ आफैले टाइप गर्नुपर्ने हुन्छ र वडा पनि टाइप गर्नुपर्ने हुन्छ। अब 4 नम्बरमा रहेको छ एकाडेमिक डिटेलहरू राख्नुपर्ने हुन्छ। एमा छ स्कुल डिटेल्स रहेको छ, तपाईँले यहाँनिर स्कुल डिटेल राख्नुपर्ने हुन्छ। एसएलसी इक्विभ्यालेन्ट भनेको छ, तपाईँले यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। बोर्ड पनि सेलेक्ट गर्नुपर्ने हुन्छ, स्कुल नेम राख्नुपर्ने हुन्छ, सिम्बल नम्बर राख्नुपर्ने हुन्छ अनि स्कुलको एड्रेस स्कुल डिस्ट्रिक्ट भनेकोमा तपाईँ राखिदिनु पर्ने हुन्छ भने तपाईँले कुन सालमा पास गर्नुभएको तपाईँले यहाँ विक्रम सम्वत वा एडीमा राख्न सक्नुहुन्छ र पर्सेन्टेज अथवा जिपिए पनि राख्नुपर्ने हुन्छ। यसरी स्कुल डिटेल राखिसकेपछि फेरि अब कलेज डिटेल पनि राख्नुपर्ने हुन्छ। यसमा +2 इक्विभ्यालेन्ट भनेकोमा तपाईँले यसमा क्लिक गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। बोर्ड पनि तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। क्लिक गरेर कलेज नेम तपाईँले टाइप गर्नुपर्ने हुन्छ, सिम्बल नम्बर पनि टाइप गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कलेज डिस्ट्रिक्ट, कलेजको डिस्ट्रिक्ट छान्नुपर्ने हुन्छ र रिजल्ट टाइप भनेको छ, यसमा क्लिक गरेर तपाईँले अब वेटिङ हो कि पब्लिस भइसकेको तपाईँले यो छान्नुपर्ने हुन्छ। 5मा छ एक्जाम रजिस्ट्रेसन इन्फर्मेसन छ। एक्जाम सेन्टरमा क्लिक गर्नुहोस् र सेलेक्ट गर्नुहोला। फेरि चुज एक्जाम डेट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसको एक्जाम अगस्तमा हुन्छ र जुन यहाँ ग्रिन बटन छ, ग्रिन बटन भएको दिन चाहिँ एक्जाम भएको हुनाले तपाईँले सिट छान्नको लागि यसरी जुन दिन एक्जाम दिने हो सोही छान्नुहोस्। त्यसपछि चुज सिफ्ट भनेको छ, सिफ्ट कुन सिफ्टमा एक्जाम दिन चाहनुहुन्छ तपाईँले छान्नुपर्ने हुन्छ। यसमा पनि 6 नम्बरमा प्यारेन्टको इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। फादर नेम छ, त्यसपछि मदर नेमको नामहरू यसमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ। सातौं नम्बरमा छ स्ट्याम्प भेरिफिकेसन छ, यसमा देखिएको क्याप्चा यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। अब यसलाई सेभ गर्नुहोस्। सबमिट गरिसकेपछि आफूले भरेको विवरणहरू यसरी देखा पर्नेछ। यी विवरणहरू सही छ छैन चेक गर्नु र यो पेजको अन्तिममा जानुहोस्, स्क्रोल डाउन गरेर। यदि तपाईँले भन्नुभएको विवरण गलत भएमा एडिटमा क्लिक गरेर फेरि सच्याउन सक्नुहुन्छ भने यदि सही छ भने तपाईँले यो सबमिट बटन छ, सबमिट बटनमा क्लिक गरिदिनुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि यसलाई फेरि कन्फर्म गर्नको लागि यहाँ ओके बटन आउनेछ, यो बटनमा क्लिक गरेर ओके गरिदिनुहोस्। यसमा क्लिक गर्न साथ तपाईँको फर्म सफलतापूर्वक सबमिट भएको जानकारी तपाईँले यहाँनिर प्राप्त गर्नुहुन्छ। अब यसलाई पनि ओके गरिदिनुहोस्। ओके गर्न साथ अब यसरी खुल्नेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेभ कन्फर्मेसन पेज भनेको छ, यसमा क्लिक गरेर यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यसको रङ्गीन प्रिन्ट गरी आफूसँगै राख्नुहोस्। तपाईँले आफ्नो रजिस्ट्रेसन स्ट्याटस तपाईँले हेर्न पनि सक्नुहुन्छ। यसको लागि यहाँ रिभ्यू रजिस्ट्रेसन स्ट्याटस भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि लास्ट नेम भनेको छ, तपाईँको के हो लास्ट नेम, त्यसपछि आफ्नो डेट अफ बर्थ राख्नुहोस्, त्यसपछि आइडेन्टिफिकेसन नम्बर राख्नुहोस् र भ्यूमा स्ट्याटसमा क्लिक गरिदिनुहोस्। यसरी तपाईँले रजिस्ट्रेसनको स्ट्याटस तपाईँले हेर्न सक्नुहुन्छ र प्रवेश पत्रको लागि तपाईँले आफ्नो इमेल एड्रेस चेक गर्दै गर्नुहोला। आजको यो भिडियो यति नै। यो भिडियो हेरेर यहाँलाई साथ दिनुभएका यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई लाइक अनि धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। साथै यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको सब्सक्राइब बटनमा क्लिक गरेर यस युट्युब च्यानललाई मलाई पनि सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई छुट्टिन्छु। नमस्कार।